गुड मर्निङ सबैजना, तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट गुड मर्निङ भन्न चाहन्छु। अनि त्यसपछि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिहान बिहानै रेडी भएर चाहिँ गाउँ जानको लागि ठिक परिसकेको छु। तल गाडी आइसकेको छ, बहिनी तल सुतिराखेको छ होइन। कहिले अहिले 4 बजिरहेछ घडीमा। अनि छिटै छिटै निस्किनु पर्ने भएकोले हतार हतार रेडी भएर अनि त्यसपछि बाहिर निस्किनलाई रेडी भएको छु। तल गाडी आइसकेको छ, अब चाहिँ हामी निस्किँदैछौँ। अब चाहिँ हामी लाग्दैछौँ रामेछाप। घरबाट छोडियो, घरबाट लाग्यो। 4 बजी जाने भन्दा भन्दै 5 बज्यो, 1 घन्टा चाहिँ ढिलै नै भयो। सबैजना अब जाँदैछौँ रामेछाप।
होम टाउन।
यहाँ चाहिँ होइन, यो साँगा आउने ठाउँमा चाहिँ यो घुम्ती चाहिँ साह्रै टाइट बाटो थियो। यहाँ चाहिँ पुरै दुईवटा बाटो तल र माथि हुँदै रहेछ।
हाम्रो छोरा जाने हो।
यहाँ फेरि बाटो बन्दै रहेछ।
ल हेर न यार, यो त
साँगा चोक चाहिँ यस्तो बनाएछ है, हामीलाई त अहिले सबै भत्काएर साइड साइड गरेर।
अन्डरग्राउन्ड छ होइन?
यो अन्डरग्राउन्ड रहेछ क्या हो?
ए अन्डरग्राउन्ड बनाएको अन्डरग्राउन्ड।
ए ल, अन्डरग्राउन्ड रहेछ नि त यहाँ।
हो कि? हजुर, मुनि मुनि अब आउने यताबाट माथि जान्छ होइन, तलबाट जाने गाउँ जाने तलबाट।
जाने चाहिँ तलबाट। ए
ए ल, हामी चाहिँ अब धुलीखेलबाट चाहिँ यता
हस्पिटल हो क्या हो?
के हजुर के बनाला
कता खुर्कोटतिर जानेतिर लाग्यौँ। हामी चाहिँ उता जिरी हुँदै जाने कुरा थियो।
ल एम्बोले त साइड लाइटै देख्दैन त यार।
अहिले अब बाटो यताबाट राम्रै खुलेको छ भन्ने कुरा आएपछि हामी चाहिँ यता बिबी हाइवेबाटै जाँदैछौँ। चाहिँ फाइनल्ली खाजा खाने ठाउँमा झऱ्यो। यो चाहिँ भकुण्डे बेसी आइपुग्यो। भकुण्डे बेसीमा अब यहाँ खाजासाजा हल्का खाइएर अनि त्यसपछि लाग्छौँ हामी। त्यो खाजा आइपुग्यो। यहाँ चना छ, झोल तरकारी, रोटी।
साने आइसो
के खाने? हँ? पिप्ली खोलाको बाटो चाहिँ हिँड्दैछौँ है हामी। यहाँ चाहिँ अलिकति पानी मात्र ठुलो पऱ्यो भने यो वे चाहिँ टोटली इम्पोसिबल नै छ। हामी चाहिँ यहाँ यता माथि डाँडा कता खाँडादेखि माथि आइयो क्यारे, कहाँ कुन डाँडामा आइपुग्यो थाहा छैन। एकछिन यहाँ हामी चाहिँ ब्रेक लिएर जाँदैछौँ। माथि माथि डाँडा चढ्ने होला, झन्डै झन्डै है। यस्तो छ यताको माहौल। एकछिन ब्रेक टाइम भएर अब हामी चाहिँ लाग्दैछौँ हाम्रो गन्तव्य। पानी ब्रेक टाइम है यो चाहिँ, पानी खाने। डाँडा काँडा हरियाली यस्तै छ।
यति बेला अब चैतमा म यहाँबाट एयरपोर्टबाट यहाँ
चाहिँ मन्थली आइपुग्यो है।
भन्छौ
यो चाहिँ हो
देवकोटा के
परै परै देवबाट चोकमै
यतातिर नि हेर्नु न, यतातिर नि तपाईँलाई नि
मेडिकल, के अरे मेडिकल रे।
मेडिकल रोकिहाल्नु।
यो चाहिँ मन्थली बजार सुरु भइसक्यो है। मन्थली बजार सक्छ मन्थली।
मेन बजार चाहिँ हो कि मन्थलीको?
ल
बाबाले बाबा आउने यही हो।
यहीँ मन्थली भनेको चाहिँ यही हो।
हाम्रो सदरमुकामै यही हो कि जिल्ला प्रशासन कार्यालय जाने भित्र,
यो प्रशासन कार्यालय होइन, यही यहाँ त ठुलो यो बजारै हो नि त यो त।
यहाँबाट भित्र जाने हो।
कुनै उताबाट।
उका यसरी आएको बेला त्यो उस पनि ल्याएको हुन्थ्यो नि है।
र यहाँबाट चाहिँ सल्लाहको तामाकोसी र फर्पु छुट्यो होइन।
बेसी त ल्याउनै पर्छ, आफू त त्यस्तो काँचो खाएको अब कहाँ राम्रो होटल भएको हामी फेरि अब भएको
यो बाटो चाहिँ तामाकोसी गयो, तामाकोसी के अरे
यस्तो बाटोमा बिजोग बाटो काट्दै फेरि
यो बाटो चाहिँ अब लाग्यो हाम्रो फर्पु उकालो।
छ्या यसरी रोकेर बस्ने।
गोठ येलो हो, घरमा पनि छ नि थाहा छ गोठ।
बोर्ड त कति हो कति स्मृति दिएको त।
मनपर्छ गोठ? मनपर्छ।
सुमसो त भाग्ने बेला डाँडा काट्यो त।
ओके, हामी चाहिँ बल्ल खाना खाने ठाउँमा आइपुग्यौँ। यो चाहिँ फर्पु। अहिले कति बजाउँदैछ घडीले भन्दा झन्डै अलमोस्ट 11 बजाउँदैछ। भोकले सिरियस भएको अवस्था छ। पछि तल झरेर खाना खान जाँदैछौँ हामी चाहिँ। यो चाहिँ फर्पु भन्छ क्यारे यसलाई चाहिँ। आउनु सानो
10जना मधै।
चल झर्नु।
जाउँ छिटो। ल यहाँनिर रहेछ खाना खाने ठाउँ।
हजुर, म पुगेर फर्किहाल्छु 3 बजी म मान्छे ल्याइपुग्छु होइन, मान्छे खोजेर राखिदिनु।
यो चाहिँ हामी आएको बाटो है।
कोदो हो कि कोदो खाउँ त?
त्यहाँ छ दिदी, कोदो छ।
मकैको कि गाउँको?
मकैको कोदो।
त्यहाँबाट त हुँदैन हौ। प्रीति थाहा छ हजुरलाई? टाढै छ नि। अब यहाँबाट 3 घन्टा 4 घन्टा त लागिहाल्छ नि।
खाने
भण्डा
खाना खान पर्खेको पर्खे भयौँ।
छिटो 3 घन्टामा पुगिहाल्छ नि अब।
खाना आइपुग्यो है हाम्रो चाहिँ। अब खाना खाना रेडी भएको छौँ।
मामा हम गर्ने ल, मामा हम गर्ने।
माछा अरे। ल अब म चाहिँ भेज। ल खाना खाएर चाहिँ अब हामी लागेको हाम्रो डेस्टिनेसनमा। झिँगा चाहिँ त्यहाँको झिँगा त भित्र पनि यता पनि आएको छ अलिअलि।
त्यो मेरो दाजुभाइ पर्छ कि साइनोले। ए हो, यो मेरो घर, उसको त यो घर छ नि, एउटै गर्छ।
खाना खान लागेको है।
तर फेरि भाइ अनि तामाङ पनि साइनो त धेरै लामो यतातिर पाउँदैन नि त।
त्यो झ्याल खोलेर भगाइदिइहालौँ ल।
होइन, छन् त छ नि।
छ होला हजुर।
बहिनीको हेर।
भोजी डाँडा, भोजी डाँडा रोटी।
मान्छे लिएर
हामी चाहिँ खोला खर्क भन्ने ठाउँमा आइपुग्यौँ बल्ल बल्ल। यो पछि कालो चौतारा आउँछ होइन, कालो चौतारा आउँछ। स्विमिङ पुल छ। अब एकपटक गाडीलाई स्विमिङ गराएर लाने हो।
स्विमिङ गराउनु पर्दैन, माथि माथि जान्छ होला।
खै यहीँबाट
माथिबाट त्यस्तो हुन्छ नि त। ओहो
थाहा छ नि त मलाई, यहाँ कति गएर।
हामी चाहिँ फाइनल्ली कालो चौतारा आयो। यहाँबाट चाहिँ पुरै अलिकति भए नि पिच छ। यताबाट चाहिँ भुजी जाने होइन, यताबाट भुजी जाने अलिकति भए नि पिच छ,
हाइवे आइपुग्यो, हाइवे आइपुग्यो।
अलिकति भए नि पिच छ।
हामी सुत्यो घर उतै हो।
आनन्द। अन्त नि यहाँ सुतेको बेलामा चाहिँ एक्सिडेन्ट भएको थियो मेरो खुट्टा चाहिँ है
ऊ त्यो परको निलोमा, त्यो पल्लो निलोमा,
त्यो निलामा
बिचमा।
ऊ पल्लोमा।
यहाँ त पिच।
अब हामी ओह्रालो सकियो।
ए सकिएको, बाई बाई पिच रे।
हामी यताबाट जानु पर्थ्यो।
ए अब हामी यस्तो तलबाट है,
अब ओह्रालो।
ओह्रालोको ओह्रालो हो। हाम्रो गाउँ जाने बाटोमा चाहिँ पुरै गुराँसहरू फुलेको रहेछ। पुरै त नभन्नु, अलिअलि फुलेको रहेछ। तर के गर्नु, बसेर फोटो सोटो खिच्न पाइएन, टिप्न पाइएन।
बाँकी भन न।
अलिअलि बाँकी रहेको पछि पुगेको रहेछ, देख्न पाइयो, त्यति भयो नि। खिचौँ न।
ल खिचेँ मैले। ल ल ल ल खोर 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 खोर
एउटा च्यापको सधैँ
वाह ल खोर खोर।
हाम्रै भरोसा होला नि त।
हाम्रो घरबाट देखिने झरना है, वा कस्तो दामी छ
भाइलाई उहाँ हजुर जानुपर्छ।
हाम्रो झरना है। यहाँ ट्याक्क हाम्रो घरबाट देखिने झरना।
त्यो मुनि गैराको बाटो कस्तो छ भाइ? पानीवाला, पानीमा बाटो तलको होइन होइन,
डाँडामाथि ए
माथिबाट आएको झर्ना कहाँबाट आउँछ?
उहाँ माथिबाट आउँछ।
ओ
धुन्चेमा हाम्रो चेली।
हाम्रो चेली ढुन्चेमा।
यहाँबाट चाहिँ अब लाग्यौँ हाम्रो घरतिर है। आएर चाहिँ हामी अब घरतिर लाग्दैछौँ।
नगर नगर, घुमाउँदा उस हुन्छ।
यता
के लाउनु? मोबाइल चाहिँ लाउँछ यहाँ कहाँ?
यहाँबाट चाहिँ
यहाँ इन्टरनेटै छैन, वाइफाई छैन। के खानेको
हाम्रो घर चाहिँ यही हो है। यहाँबाट देखिरहेको छ हाम्रो घर।
ओ मम्मी, मम्मी, मम्मीलाई हेर न त्यहाँ, मम्मीलाई।
यहाँबाट यो चाहिँ हाम्रो घर,
ऊ त्यहाँ मम्मी, ऊ त्यहाँ आँगनामा।
फाइनली
ऊ ए देखि त हाल्नु भयो।
हाम्रो घर आइपुग्यो। ल यहाँ चाहिँ हाम्रो घर आइपुग्यो। यो चाहिँ हाम्रो दाईको घर, जेठा दाईको घर।
म यसलाई लिएर तल गइहाल्छु।
यहाँ चाहिँ तल घर।
यहाँले यता साइडमा राख्नु।
यहाँ चाहिँ अब सामानहरू चाहिँ सबै अनलोड गरेको होइन कि अपलोड गरेको के भन्छ, तल अब झार्दैछु।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
त्यो केटाकेटी हेर्दैछन् उहाँ।
आएछन्।
ल ल ल, यस्तो छ है हाम्रो गाउँ चाहिँ। यहाँनिर यस्तो डाँडा छ, डाँडाबाट यस्तो बाटो छ, बाटोकै छेउमा चाहिँ घर छ।
तपाईँ सामान लिनुहुन्छ कि म लिनु जाने?
यो चाहिँ बाटो हो, यो हाम्रो गाउँको घर हो रामेछापको।
तपाईँ राख्नुहुन्छ भने
के भयो idea man? Look at here idea man. कहाँ आइपुग्यो हामी? रामेछाप। कसको घर आइपुग्यो है? स्मृति दिदीको हो? यस।
मारे नि मलाई, मारे आज।
सामान त खात्रा खुत्रु के के हो के के हो।
ल फाल्न है गाठी।
ए सामानहरू ए
सुरीलाई सुरीले यतै आयो।
आयो आन्टीको कपाल आयो।
सब हालिदिएको, गाराम गुरुम गाराम गुरुम। त्यहाँ दिदीले हेर्दै हुनुहुन्छ, लुकी लुकी उ त्यहाँ पर बुइनीको डाइपर। ला यसो नखानु न है।
समस्या त यता लग्यो।
त्यो चाहिँ भयो। त्यो पानी भाइले छोडिदिनु त, भाइले खाँदै जानुहुन्छ।
ए लगेस्।
बच्चा खेल्ने थियो, निकालेको।
फाइनली घर आइपुग्यो। कष्टकर कष्टकर यात्रा गर्दै उफ्रिँदै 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 अलमोस्ट हाफ केजी चाहिँ बाटोमै लस गरियो होला होइन त। अहिले घरमा आइपुगेको छ, बल्ल रिलिफको सास फेरिएको छ। अब भिडियो कन्टिन्यू हुन्छ, पुरै अर्ग्यानिक अर्ग्यानिक गाउँको भिडियोहरू मात्रै आउँदैछ, तपाईँहरू हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल। बुइनीलाई जाडो भएको अवस्था, अब जिन्सको के अरे लेदरको ज्याकेट लाउँछु भन्छ बुइनी त है।
गाह्रो छ आन्टीको लेदर ज्याकेट झ्याप।
यो चाहिँ लु घर आइपुग्यो हामी चाहिँ। यहाँनिर रिसाएर राख्नु पऱ्यो यता सामानहरू। लु घर आइपुग्यो। यस्तै छ हाम्रो घरको हालत, सबै सामानहरू किन एकैचोटि लिएको है।
किन त्यत्रो दोष नगर न।
अब के बाहुबली हल्क।
बिरामी पाइन्छ, औँसी गर्नु हुँदैन।
बोजू कहाँ आइसिन्छ? उता आइसिन्छ बोजू, उता अर्को घरमा। लु बुइनी आइपुग्यो उसको घरमा। लु हामी चाहिँ यहाँ आएर बस्दैछौँ, थकाइ मारेर बस्दैछौँ। बोजू चाहिँ भागेर लाज लाग्यो रे।
कहाँ भागिनु भएको?
नभनी आएका आउँदैन भन्ने।
के भयो त अनि?
नमस्ते।
ल ल, चिसोहरू बनाऊ अब।
यी हैसले ठुङ्ने हो, हैसले ठुङ्ने होइन। नाति, अर्कोपट्टि, अर्कोपट्टि।
यो बज्यू हो
ल
हँस्याल ठुङ्ने।
बस्नु भाइ, बस्नु।
ल यो यतापट्टि। ल
केटा म रोमिरी त।
को हो? आएको खसीहरूलाई।
ए उ त्यो बाहिर हजुरलाई त छुट हो।
आइसो भने छिटो।
यता जाँदैछु, कुखुरा काट्ने काम हुँदै रहेछ यहाँ चाहिँ, कुखुरा काट्ने काम हुँदैछ।
मिस गर्नुभयो।
यो त साह्रै हुस्यो लाग्ने, केही नै नदेख्ने नि। हाम्रो घरको बिल्ली